स्पेस अपडेटका साथमा।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
डिसहोम फाइबर नेटको कनेक्सन मेरो टिममेटहरूसँगको साझेदारी जस्तै एकदम भरपर्दो छ।
Dish Home Fiber Net.
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
सरकारको नेतृत्व गरिरहेको नेकपा एमालेले माग्यो संसदबाट अध्यादेश पारित गर्न प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रको सहयोग। एमाले महासचिव शङ्कर पोखरेलद्वारा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनलाई टेलिफोन गरी अध्यादेशमा सघाउन आग्रह। आफूले अध्यादेशमा सरकारलाई सघाउन नसक्ने पुनको जवाफ। सरकारले दर्ता गरेको सामाजिक सञ्जाल सम्बन्धी विधेयक जस्ताको त्यस्तै पास नहुने नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको दावी। सामाजिक सञ्जाल विधेयक सम्बन्धी लोकतान्त्रिक संवाद कार्यक्रममा बोल्दै उनले सरकारले पेश गरेको विधेयक कंग्रेसले जस्ताको त्यस्तै पास गर्न नदिने घोषणा गरे। स्वतन्त्रताका नाममा सामाजिक सञ्जालबाट अर्को व्यक्तिहरूको चरित्र हत्या गर्ने लगायतका कुरा स्वीकार्य नभएको पनि महामन्त्री शर्माको उल्लेख। संचार तथा सूचना प्रविधि मन्त्रालयद्वारा देशमा कृत्रिम बौद्धिकता आर्टिफिसियल इन्टेलिजेन्स एआई को व्यवस्थित विकास र प्रयोगलाई प्रोत्साहन गर्ने उद्देश्यसहित राष्ट्रिय आर्टिफिसियल इन्टेलिजेन्स नीति 2081 को मस्यौदा तयार। कृत्रिम बौद्धिकताका माध्यमबाट देशको सामाजिक, आर्थिक र प्रशासनिक क्षेत्रमा रूपान्तरणकारी परिवर्तन ल्याउने लक्ष्य रहेको नीतिको मस्यौदा उप मन्त्रालयद्वारा सुझाव माग, नवप्रवर्तन र उद्यमशीलताको प्रवर्धन, विद्यमान संरचनाको सबलीकरण एवं क्षेत्रगत समन्वय मार्फत कुल गृहस्थ उत्पादनमा एआई क्षेत्रको योगदान बढाउनु मस्यौदाको मुख्य लक्ष्य। नेपाल समाजवादी पार्टी नयाँ शक्तिको प्रथम राष्ट्रिय महाधिवेशनमा प्रवासमा रहने सदस्यहरूका लागि अनलाइन मतदानको व्यवस्था गरिने। पार्टीले समावेशिताको मर्म अनुसार पदाधिकारी चयन गर्ने नेत्री हिसिला एमीको भनाई। अध्यक्ष, महासचिव र कोषाध्यक्ष खुला प्रतिस्पर्धाको आधारमा छनौट हुँदा उपाध्यक्ष समूहगत प्रतिस्पर्धाको आधारमा चयन गरिने। कुनै पनि प्रकारको दबाव र भनसुनमा नपरेर प्रमाण र तथ्यमा आधारित न्यायसङ्गत अनुसन्धान गर्न नेपाल प्रहरीलाई प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन। देशमा विधिको शासन तथा शान्ति सुरक्षा कायम गर्ने काममा दृढताका साथ अघि बढ्न ओलीको निर्देशन। नेपाल प्रहरीलाई सबै प्रहरीको घरका रूपमा स्थापित गर्नुपर्नेमा जोड। नेपाल प्रहरी र सशस्त्र प्रहरी बललाई समयानुकूल बनाउन सरकार क्रियाशील रहेको गृहमन्त्री रमेश लेखकको भनाई। स्रोत र साधनको अधिकतम उपयोग गरी दुवै सुरक्षा निकायलाई प्रतिस्पर्धी बनाउन सरकार क्रियाशील रहेको दावी। नेपाल प्रहरी ऐन सम्बन्धी विधेयकमा सेवा प्रवेश र निर्वृत्तको विषय निश्चित गरिएको उल्लेख। नेपाल प्रहरीको कर्तव्य र जिम्मेवारीका दायरा संकुचन नगरी नागरिकको सेवाको बृहत दायरा पहिचान गरी सोही अनुरूप जिम्मेवारी तोकिनु आवश्यक रहेको प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरको भनाई। नेपाल प्रहरीले आफ्नो जिम्मेवारी हरेक विषम परिस्थितिहरूमा निष्ठापूर्वक वहन गरेको दावी। नागरिक प्रशासनको आधारभूत मान्यता र न्यायका मान्य सिद्धान्तलाई जवाफदेही, जिम्मेवारीयुक्त, व्यावसायिक र सेवामूलक बनाउनु पर्नेमा जोड। कृषि उत्पादनलाई मुख्य आधार बनाएर स्थानीय तहबाटै समाजवादको आधार निर्माण गर्नुपर्ने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। आत्मनिर्भर राष्ट्रिय अर्थतन्त्रको विकास गर्दै समाजवादको आधार तयार पार्ने आधारभूत तह स्थानीय सरकार भएकाले भर्खरै सम्पन्न पार्टी केन्द्रीय समितिको बैठकले स्थानीय सरकारको रणनैतिक महत्त्वलाई आत्मसात गरेर उत्पादनका निमित्त सङ्घर्ष, वैज्ञानिक प्रयोग र सांस्कृतिक रूपान्तरणमा जोड दिने नीति लिएको जिकिर। अहिलेको सरकारलाई 3 वर्ष सहज ढंगले चल्न दिनुपर्ने नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाको धारणा। 3 वर्षसम्म अहिलेको सरकारलाई चल्न दिनुपर्ने र यस अवधिको सम्पूर्ण जिम्मेवारी कंग्रेस र एमाले लिनुपर्ने जिकिर। यसअघि चलेका संयुक्त सरकारले गरेका कामको जिम्मेवारी कसैले लिन नखोज्दा जनतामा अन्योलता देखिएको धारणा। 3 तहको सरकारले एक अर्काको अधिकार खोज्ने काम गर्न नहुनेमा जोड। सरकार अलोकतान्त्रिक तरिकाले अगाडि बढेको नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठको आरोप। विशिष्ट अवस्थामा मात्र अध्यादेश ल्याउने प्रावधान भए पनि संसद छलेर अध्यादेश ल्याई सरकारले अलोकतान्त्रिक चरित्र देखाएको टिप्पणी। सरकारले राम्रा काम गरे समर्थन गर्ने र खराब कामको सशक्त प्रतिवाद गर्ने जिकिर। क्यान्सर रोगलाई न्यूनीकरण गर्न सचेतना प्रवर्धनको काम गर्न जरुरी रहेको स्वास्थ्य मन्त्री प्रदीप पौडेलको भनाई।
शनिबार काठमाडौँमा क्यान्सर विरुद्ध 10औं साइकल र्यालीको उद्घाटन गर्दै मन्त्री पौडेलले नेपालमा धेरै व्यक्तिहरूले क्यान्सरका कारण दुःख पाइरहेको र धेरैको निधन भएकाले क्यान्सर रोगलाई न्यूनीकरण गर्न सचेतना प्रवर्धनको काम जरुरी रहेको उल्लेख। क्यान्सर लगायतका अन्य रोगको उपचारात्मक प्रणालीमा लगानी बढाउनु पर्ने धारणा। सिंहदरबार स्थित खानेपानी तथा सरसफाई मन्त्रालयमा लागेको आगलागीको कारण कागजपत्रहरू जलेर ध्वस्त। शनिबार बिहान खानेपानी मन्त्री प्रदीप यादवको कार्यकक्षमा लागेको आगलागीबाट कुनै महत्त्वपूर्ण कागजात जल्न नपाएको मन्त्री यादवको दावी। घटना शंकास्पद रहेकाले मन्त्रालयका दुईजना सुरक्षा गार्डलाई नियन्त्रणमा लिएर सोधपुछ भइरहेको काठमाडौँ प्रहरी परिसरका प्रवक्ता एसपी अपिल बोहराद्वारा जानकारी। कृषि बालीमा धेरै विषादी प्रयोग नगर्न कृषकलाई कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीको आग्रह। केही कृषकहरूमा धेरै आम्दानी होस्, एकैपटक आम्दानी होस् र यही वर्ष आम्दानी होस् भन्ने आशमा आवश्यकता भन्दा धेरै विषादी प्रयोग गर्दा धेरै समस्या सृजना हुने गरेको मन्त्री अधिकारीको भनाई। कृषकले गरेको कामको व्यवस्थापनका लागि मन्त्रालयबाट गर्न सकिने सहयोगका लागि आफू तत्पर रहेको आश्वासन। वीर अस्पतालमा डाक्टरहरूमाथि आक्रमणको घटनामा संलग्न दोषीहरूलाई कडा कारवाही गर्न नेपाल चिकित्सक संघले सरकार समक्ष माग गर्यो। संघका अनुसार वीर अस्पतालको अपरेसन कक्षमा सेवामा खटिएका चिकित्सक डाक्टर घनश्याम थापा, डाक्टर शरद पोखरेल लगायत अन्य स्वास्थ्यकर्मीमाथि सांघातिक आक्रमण। घटनाप्रति संघको गम्भीर ध्यानाकर्षण भएको बताउँदै महासचिव डाक्टर सञ्जीव तिवारीले अस्पताल जस्तो संवेदनशील क्षेत्रमा भएको यस्तो आपराधिक कार्यको घोर भत्सर्ना। काठमाडौँ महानगरपालिकाद्वारा फोहोर वर्गीकरण गरी व्यवस्थापन गर्नका लागि 6वटा क्षेत्र निर्धारण। फोहोर व्यवस्थापन थप सहज र प्रभावकारी बनाउनका लागि नयाँ व्यवस्था गर्न लागि काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभागको भनाई। स्रोतमा नै वर्गीकरण गरिएको फोहोर मात्रै व्यवस्थापन गरिने वातावरण विभागका प्रमुख सरिता राईद्वारा जानकारी। मोरङमा आइतबारदेखि नागरिकताको प्रमाणपत्रको सिफारिस अनलाइन प्रविधि मार्फत उपलब्ध गराइने। मोरङका सबै वडाबाटै नागरिकताको सिफारिस अनलाइन प्रविधि मार्फत गरिने प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवद्वारा जानकारी। अनलाइन मार्फत विवरण आउँदा पहिला भन्दा काम गर्न पनि छिटो हुने जिकिर। बोधे वर्षाई नगरपालिका 3 स्थित हुलाकी राजमार्गबाट 726 किलोग्राम गाँजा बरामद। बिहुल पुलभन्दा 100 मिटर पूर्वतर्फ प्र 102 002 च 5838 नम्बरको स्कर्पियो गाडीबाट उक्त परिमाणको गाँजा बरामद। मौवाहा मलहिनिया प्रहरी चौकीका प्रमुख प्रहरी सहायक निरीक्षक हेमन्त तामाङका अनुसार सवारी साधनका चालक फरार, खोजी कार्य जारी। काठमाडौँको दक्षिणकालीमा बन्ने चम्पादेवी केबल कार परियोजनाको सार्वजनिक सुनवाई सम्पन्न। निर्वाचित जनप्रतिनिधि, स्थानीय बासिन्दा, सरोकारवालाहरूको सहभागितामा भएको कार्यक्रममा परियोजनालाई छिटो अघि बढाउन आग्रह, सांस्कृतिक संवेदनशीलतालाई ध्यान दिनुपर्नेमा जोड। धार्मिक आस्थालाई क्षति नपुर्याई पाथीभरामा केबल कार बनाउन लागि आइएमई ग्रुपका अध्यक्ष चन्द्र ढकालको दावी। पाथीभरामा 5 तारे होटल निर्माण गर्ने भन्ने हल्ला रहेको बताउँदै यातायातको साधनको रूपमा केबल कार निर्माण गर्न लागि जानकारी। कतिपयले मन्दिरको भेटीमा चन्द्र ढकालले आँखा लगाएको भन्ने भ्रम फैलाएको भन्दै आपत्ति। अहिले काम गरिरहेका श्रमिकलाई रोजगारी ग्यारेन्टी गर्ने प्रतिबद्धता। Nepal police club Pokhara gold cup football प्रतियोगिताको सेमी फाइनलमा प्रवेश। पहिलो क्वार्टर फाइनलमा विभागीय टोली पुलिसले ब्रिगेड बोइज क्लब युकेलाई 2-0 गोलले हरायो। पुलिसको जितमा विवेक पाण्डे र राम बजीले 1-1 गोल गरे। फ्रेन्ड्स क्लब डडेलधुरा कैलालीको धनगढीमा जारी अर्जुन ट्रफी राष्ट्रिय क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश। शनिबार भएको पहिलो सेमी फाइनलमा न्यू होराइजन बुटवललाई 5 विकेटले स्तब्ध पार्दै डडेलधुरा उपाधि नजिक। डडेलधुरालाई फाइनल नजिक पुर्याउन राष्ट्रिय टोलीका सदस्य समेत रहेका कुशल भुर्तेलले अलराउन्ड प्रदर्शन गरे। सेमी फाइनलको अर्को खेल आइतबार हुने। चर्च बोइज युनाइटेडलाई हराउँदै न्यू रोड टिम एनआरटी क्लबले जित्यो बुढा सुब्बा गोल्ड कप फुटबलको उपाधि। धरान रङ्गशालामा शनिबार भएको फाइनल खेलमा एनआरटीले चर्च बोइजलाई 2-1 गोलले हराउँदै उपाधि जित्यो। विजेता एनआरटीले 10 लाख र उपविजेता चर्च बोइजले 5 लाख रुपैयाँ पुरस्कार प्राप्त। दिल्लीमा 27 वर्षपछि भारतीय जनता पार्टी भाजपाको उदय। मतगणनाको पछिल्लो परिणाम अनुसार 70 सिटको विधानसभामा भाजपा 11 सिटमा विजयी हुँदा 39 सिटमा अग्रता कायम। आम आदमी पार्टीलाई झट्का। संयोजक अरविन्द केजरीवाल सहितका दिग्गज नेताहरूले चुनाव हारे। केजरीवाल भाजपाका प्रवेश वर्मासँग 3000 भन्दा बढी मतले पराजित। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा पूर्व राष्ट्रपति जो बाइडनको सुरक्षा क्लियरेन्स गुप्तचर सूचनामा पहुँच रद्द। सामाजिक सञ्जालमा पोस्ट गर्दै गोप्य जानकारीमा बाइडेनको पहुँचको कुनै आवश्यक नभएको जिकिर। न्याय विभागको प्रतिवेदनले बाइडेनको स्मरण शक्ति खराब भएको दावी गरेको ट्रम्पको आरोप। अमेरिकी कोस्ट गार्डले शुक्रबार दिउँसो अलास्काको पश्चिमी तटबाट हराइरहेको 10 जना सवार वायुयानको विवरणसँग मिल्दोजुल्दो एउटा दुर्घटनाग्रस्त विमान फेला। उक्त दुर्घटनाग्रस्त विमान पश्चिमी अलास्काको नोम सहरबाट करिब 54 किलोमिटर दक्षिण पूर्वमा फेला परेको जानकारी। विमानमा रहेका सबै 10 जनाको मृत्यु पुष्टि भएको अमेरिकी कोस्ट गार्डद्वारा उल्लेख।